पनि म इन्क्लुड गर्दैछु होइन। अब हाम्रो तपाईँलाई केमिस्ट्री चाहिँ मैले भनिसकेँ, मास्टर्सको त्यो उहाँको इक्जाम रहेछ फोर्थ सेमको लास्ट दुईवटा सब्जेक्ट, अनि त्यसपछि उहाँको थेसिस सुरु हुन्छ। त्यही भएर उहाँको 27 गते इक्जाम रहेछ। 27 गते इक्जाम सकेपछि तपाईँलाई क्लास लिनुहुन्छ केमिस्ट्रीको है। केमिस्ट्रीमा तपाईँलाई मेजर केमिस्ट्री र इलेक्टिभमा चाहिँ दुईवटा हुन्छ, जसमध्ये उहाँले चाहिँ तपाईँलाई पढाउने भनेको एनालाइटिकल केमिस्ट्री चाहिँ पढाउनुहुन्छ है, बायोकेमिस्ट्री पढाउनुहुन्न। अब अनि त्यस पछाडि तपाईँलाई अब आज
बायोकेमिस्ट्री पढाउने अर्को टिचर हुनुहुन्न?
हजुर?
बायोकेमिस्ट्री पढाउने अर्को टिचर?
बायोकेमिस्ट्री पढाइ अहिले टिचर मैले भेटेको छैन। उहाँले चाहिँ एनालाइटिकल पढाउनुहुन्छ, अलि राम्रो पनि छ, धेरैले पढ्ने एनालाइटिकल रहेछ, त्यही भएर एनालाइटिकल केमिस्ट्री हामीले रन गर्छौँ है। 27 गतेपछि हाम्रो क्लास सुरु हुन्छ है। अनि त्यस पछाडि जियोलोजीको क्लास पनि सुरु हुन्छ। जियो पढ्ने हुनुहुन्छ कोही? यहाँ 10-15 जनाको ग्रुप भएको थियो। जियोलोजी फर्स्ट इयरदेखि फोर्थ इयरको जियोलोजी पनि सुरु हुन्छ, केमिस्ट्री पनि फर्स्ट इयरदेखि फोर्थ इयरको सुरु हुन्छ। अरू भाइ बहिनीहरू तपाईँ हुनुहुन्छ भने, तपाईँहरूका कोही हुनुहुन्छ भने खबर गरिदिनुहोस्। तपाईँलाई चाहिँ जियोलोजी चाहिँ तपाईँको सुजिता म्यामले पढाउनुहुन्छ। अनि त्यस पछाडि तपाईँलाई मैले स्याम्पलिङ पढाएर सकाइसकेँ। मैले हिजो पनि क्लासमा भनेको हामीले 11वटा क्लास पढ्यौँ। 11वटा क्लासमा क्रेडिट our 10 हो, 10 घन्टामा पढ्नुपर्ने, एक दिन बढी लागेको छ। ठिक छ, न्युमेरिकल भएर पनि होला, अलि ढिलो डिटेलमा हामी गएको छौँ। स्याम्पलिङको मैले तपाईँलाई अस्ति नोटहरू पनि छैन को कसले भन्नुभएको थियो, मैले टेलिग्राम ग्रुपमा किताबको पनि पिडिएफ हालिदिएको छु। तपाईँहरू किताब पनि किन्नु पर्दैन, किन पैसा खर्च गर्नुहुन्छ भनेको थिएँ मैले। टेक्स्ट बुक जुन तपाईँले बजारमा पाउने किताब हो त्यसको पिडिएफ पनि पठाइदिएको छु कम्प्लिट, त्यो हेर्न सक्नुहुन्छ अहिले पनि टेलिग्राममा। त्यस पछाडि गएर मैले क्लासमा लेखाएका केही नोटहरू पनि मैले तपाईँलाई मेरो स्टाइलको अलिकति स्पेसिफिक अलि राम्रै पढेर रिसर्च गरेर नै बनाएको नोट तपाईँलाई जुन simple random sampling, systematic sampling, cluster sampling ती सबैको पठाएको छु, त्यो नोट पनि पठाएको छु। त्यस पछाडि पोहोर साल पढाउँदाखेरि जुन त मैले हाम्रो मास्टरमा पहिला पढाउँथेँ नि, अब अहिले त त्यो हुँदैन, मेरो छुट्टी यता हुन्छ। पोहोर साल पनि मैले सुरुमा पढाउँदाखेरि केही छुटेका हुन सक्छन्, केही त्रुटिहरू हुन सक्छन् होइन, त्यसलाई रिभाइज गरेर नयाँ स्टाइलमा पढाएको छु यो वर्ष। र पोहोर साल पढाएको नोट पनि मैले त्यही टेलिग्राम ग्रुपमा गत वर्षको नोट पनि तपाईँलाई मैले राखिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यो सँगै त्रिचन्द्र मल्टिपल क्याम्पसमा रेगुलर क्लास गएर बन्ने जुन नोट हो, सरहरूले पढाउने नोट, जुन म क्लास गएर बनाउने नोट हो, सरहरूले लेखाएको नोटहरू, त्यो पनि तपाईँलाई मैले स्याम्पलिङको टेलिग्राम ग्रुपमा राखिदिएको छु, तपाईँले हेर्नुभयो होला। यति सँगै एक दुईवटा किताबहरू मास्टर्सका र म स्टार्टकै विद्यार्थी भएर मसँग स्याम्पलिङका थुप्रै किताबहरू छन्, तीमध्येबाट तपाईँलाई काम लाग्ने एक दुईवटा फोटो खिचेर तपाईँलाई हिजो पढाएको topic random sampling, non random के अरे ऱ्यान्डम इरर, नन ऱ्यान्डम इररका कुराहरू पनि मैले त्यहाँ राखिदिएको छु। सँगै प्र्याक्टिस क्वेसनका लागि भनेर त्यो माथि नै सुरुमै मैले टेलिग्राममा स्क्रोल गर्नुभयो भने माथि नै क्वेसन प्र्याक्टिसका लागि भनेर 10-12वटा क्वेसन पनि राखिदिएको छु। अब यो च्याप्टरमा हामी कहिले फर्किन्छौँ भन्दाखेरि ओल्ड is gold question सिजनमा मात्रै यो च्याप्टरमा फर्किन्छौँ है। तपाईँहरू धेरै जसो तपाईँ रेगुलर हुनुहुन्छ, भर्खर सेकेन्ड इयर सकेर थर्ड इयरमा आउनु भएको छ, तपाईँले अहिले अब यो च्याप्टर थर्ड इयरलाई तपाईँको सिलेबस पठाउन बिर्सेछु मैले, सिलेबस सहित पठाइदिन्छु, अहिले भर्खरै ग्रुपमा राखिदिन्छु सिलेबस। अनि त्यो सिलेबस हेरेर तपाईँले त्यो स्याम्पलिङ भन्ने च्याप्टरको जुन 10 मार्क्स हो, तपाईँलाई 6 मार्क्स प्रायः जसो थ्योरी, 4 मार्क्स न्युमेरिकल आउँछ। अनि मैले तपाईँलाई यही टेलिग्राम ग्रुपमा नोटसँगै त्यो केही क्वेसनहरू प्र्याक्टिस भनेर आज पछिल्लो पिडिएफमा पनि छ होला, पछाडि स्क्रोल गर्नुभयो भने प्र्याक्टिस क्वेसन पनि राखिदिएको छु। अब तपाईँले के गर्ने भन्दाखेरि आफ्नो स्टाइलमा खालि नोटहरू डाउनलोड गरेर प्रिन्ट गरेर पढाइ हुँदैन, कम्प्लिट कम्पलसरी के गर्नुहोस् त, लेखेर आफ्नो स्टाइलको एउटा सबै हेरेर पोहोर साल मैले पढाउँदाको नोट पनि पठाइदिएको छु, किताबको टेक्स्ट बुक पनि पठाइदिएको छु, मेरो क्लासहरू पढेर पनि नोट बनाउनु भएको छ, कोही साथीहरूको छुटेको छ भने त्यो नोट पनि पठाइदिएको छु है। ती सबैलाई हेरेर तपाईँले एउटा स्पेसिफिक आफ्नो भाषाको आफ्नो ल्याङ्ग्वेज राखेर सबैलाई पढेर एउटा आफ्नो नोट बनाएर स्याम्पलिङ भन्ने च्याप्टर आजबाट सकियो। पछि इक्जामको बेला तपाईँलाई यसो ओल्ड is गोल्डका क्वेसनहरूमा हामी फेरि सर डिटेलमा हामी आउँछौँ है, अब स्याम्पलिङमा भनेर हामी आउँदैनौँ। अब अर्को कुरा तपाईँलाई मैले स्याम्पलिङ हाम्रो तिनवटा च्याप्टर न्युमेरिकल च्याप्टर छ, मैले अस्ति पनि भनेको थिएँ है। तिनवटा च्याप्टर अलिक कम न्युमेरिकल भएको च्याप्टर स्याम्पलिङको, त्यस पछाडिका दुईवटा च्याप्टर त न्युमेरिकल बेस धेरै न्युमेरिकल छ होइन, दुईवटा च्याप्टर। अनि लास्ट च्याप्टर रिसर्च बेसमा छ, त्यसलाई अझै डिटेलमै पढ्नुपर्ने छ है। अब चाहिँ के छ भन्दाखेरि तपाईँलाई च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 चाहिँ हाम्रो तपाईँलाई चाहिँ आजबाट तपाईँलाई चाहिँ सुजिता म्यामले तपाईँलाई पढाउनुहुन्छ है। किनभने यहाँ मेरो चाहिँ मास्टर्स जोइन गरिहालेको अनि मेरो मिड टर्म आएको रहेछ, मिड टर्ममा पनि तपाईँको फेरि मार्क्स बोर्ड इक्जाममा जोडिँदो रहेछ है।
अनि प्रेजेन्टेसन रिसर्च भएर हाम्रो म्यामले राम्रै पढाउनुहुन्छ है। उहाँसँग तपाईँले आजको क्लासबाट तपाईँले च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 थ्योरी मात्र छ, न्युमेरिकल पोर्सन मैले नै पढाउँछु है तपाईँलाई। च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 हाम्रो सुजिता म्यामले तपाईँलाई पढाउनुहुन्छ। अनि उहाँले नै तपाईँलाई जियो पढाउने हो, geology first year, second year, third year, fourth year geology पढाउनुहुन्छ है। अनि उहाँले first year, first chapter, second chapter, third chapter, अब कन्टिन्युस तपाईँले तिनवटा च्याप्टर चाहिँ हाम्रो सुजिता म्यामले आजबाट तपाईँको क्लास लिनुहुन्छ। र स्याम्पलिङको के के छ मेटेरियल्सहरू म सबै पठाइदिएको छु, तपाईँले त्यो अनुसार त्यो च्याप्टरलाई प्रिपेयर गर्नुहोस्। सँगै अब यो च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3को पनि के के नोटहरू छ, के के रिसोर्सेस छ मसँग पनि म्यामसँग पनि, ती सबै कुराहरू हामीले त्यहाँ राखिदिन्छौँ। तपाईँले त्यहाँबाट अनि डिटेलमा तपाईँले जानु होला। फर्दर च्याप्टर 1, 2, 3 चाहिँ हाम्रो सुजिता म्यामले पढाउनुहुन्छ। म्याम आउनु भएको छ है?
हजुर।
ल अब तपाईँलाई मैले होस्ट बनाउँछु। ल तपाईँ होस्ट हुनुभएको छ?
ओके, म होस्ट भएँ।
ल अब फर्दर हजुरले क्लास पढाउनु पर्यो है। 1, च्याप्टर 2, च्याप्टर 3 पढाइदिनुहोस्, त्यस्तोसम्म त्यसपछि मैले न्युमेरिकल पार्टलाई अलिक धेरै टाइम लाग्छ, त्यसपछि उता टाइम लाग्ने पोर्सन म पढाउँछु है।
हुन्छ, ल ल स्टार्ट गरेँ है त। ल बेला बेलामा चाहिँ हजुरले माइकहरू अन गरेर बोल्नु होला है त। ओके, म पहिला सुरुमा चाहिँ सानो इन्ट्रोडक्सन दिन्छु। हेलो एभ्रिवान, मेरो नाम चाहिँ सुचिता उपाध्याय, मेरो घर चाहिँ यहाँ परासी, नवलपरासी बसुप छ। म हजुरहरूसँग खास जोडिनुको कारण चाहिँ, मुख्य कारण चाहिँ म नि टिसीकै ब्याच हो, 2076। हालसालै मैले 2000 यो 81मा ब्याचलर पास आउट गरेँ। मेरो फोर्थ इयरको पर्सेन्टेज चाहिँ 80.75% छ। मेरो कोर सब्जेक्ट चाहिँ जियोलोजी हो है। मैले चाहिँ थर्ड इयरमा बोटनी छोडेको थिएँ, फोर्थ इयरमा चाहिँ जू छोडेँ, अनि त्यसले गर्दा मेरो मेजर सब्जेक्ट चाहिँ ब्याचलर गरेको चाहिँ जियोलोजीमा हो। मैले हजुरहरूलाई भरत सरले पनि भनि नै हाल्नुभयो, मैले हजुरहरूलाई जियोलोजी पढाउँछु। फर्स्ट सेकेन्डको कोही साथीहरू हुनुहुन्छ भने चाहिँ भरत सरसँग चाहिँ कन्ट्याक्ट गराइदिनु होला। अनि यदि थर्ड इयरको हजुरलाई पनि क्लास लिनु छ भने चाहिँ एकचोटि कन्ट्याक्ट गर्नु है। मेरो आवाज त आइरहेको छ नि?
हजुर म्याम, आइरहेछ।
ओके, अनि अहिले चाहिँ म हजुरहरूलाई चाहिँ रिसर्च मेथोडोलोजीको च्याप्टर पढाउँछु है। म सकेसम्म चाहिँ हजुरलाई च्याप्टर 1, 2, 3 र 7 पढाउँछु थ्योरी पोर्सन, तर इनकेस केही भएन भने चाहिँ म स्टार्टिङको च्याप्टर 1 चाहिँ हजुरलाई आजैबाटै स्टार्ट गर्छु है। अनि मेरो क्लासमा चाहिँ हजुर कपी र पेन लिएरै बस्नुहुन्छ, किनकि अहिलेसम्मको न्युमेरिकलको पोर्सन थियो, हजुर सर र न्युमेरिकलको भिडियोहरू हेरेर पनि पढ्न सक्नुहुन्थ्यो, तर थ्योरी पोर्सन अलिकति लेन्दी पनि हुन्छ, रमाइलो गरी त पढ्छौँ हामी, तर हजुरले चाहिँ कपी र पेन लिनु होला है। म काम गर्दाखेरि चाहिँ केही हजुरलाई कन्फ्युजन भयो, हजुरले नोट बनाइराख्नु भयो भने चाहिँ हजुरलाई सजिलो हुन्छ। अनि म चाहिँ अब मेरो इन्ट्रोडक्सनको सक्यो, थोरै आजको फर्स्ट क्लास मेरो भएको कारणले गर्दा अलिकति मलाई चिन्नु हजुरले, म पनि हजुरलाई चिन्छु भनेर हो। अब भरत सरको कुरा गर्छौँ हामी एकैछिन। भरत सर र म हामी एउटै ब्याचको हौँ है, हामी एउटै ब्याचको हौँ। भरत सरले चाहिँ हामी पढ्दाखेरिदेखि नै क्लासहरू रन गर्नुहुन्थ्यो। हजुरलाई त्यति थाहा छैन होला, तर भरत सरले हाम्रो ब्याचलाई नै पढाउनुहुन्थ्यो क्या। अनि लस्टै मेहनत गरेर, दुःख गरेर सरको यहाँसम्मको यति धेरै स्टुडेन्टहरू आउनु भएको छ, यति धेरै उहाँको प्लेटफर्म बनेकै उहाँको सिङ्गल मेहनतले हो है। अब मेरो क्लासको कुरा गर्दाखेरि चाहिँ मेरो क्लास चाहिँ हजुरको मिनिमम पनि 40 मिनटको हुन्छ पर डे, र म्याक्सिमम कुरा गर्दाखेरि चाहिँ 60 मिनटको हुन्छ है। 40, not less than 40, अनि त्यसपछि not more than 60। 60 मिनटभन्दा बढीको क्लास पनि गर्दैनौँ, 40 मिनटभन्दा कमको क्लास पनि गर्दैनौँ। थ्योरीको पोर्सन हेरेर र हजुरको कन्टेन्ट हेरेर चाहिँ हामी रन गर्छौँ डेली क्लासेस। अनि स्याटरडे चाहिँ हामी बिदा नै गर्छौँ, हुन्छ। यदि हजुरहरूले स्याटरडे क्लास गरौँ भन्नुहुन्छ भने हामी स्याटरडे क्लास पनि गर्छौँ, होइन स्याटरडे चाहिँ बिदा गरौँ, एक दिन रेस्ट गरौँ भन्नुहुन्छ भने चाहिँ हामी स्याटरडे रेस्ट गर्छौँ। के गर्ने भन्नुहोस् त?
क्लास लिउँ म्याम स्याटरडे पनि।
ओके, हजुर फ्री पनि हुनुहुन्छ होला, होइन? स्याटरडे कलेजहरू पनि जानु पर्दैन। ओके, हामी क्लास लिन्छौँ है त। कुनै अकेजन पऱ्यो भने चाहिँ हामी बिदा लिगौँला त्यो दिन। अनि हजुरलाई चाहिँ मेरो स्पेसलिटिज के के छ भन्दाखेरि चाहिँ रेकर्डेड क्लास अभाइलेबल हुन्छ, हामी रेकर्ड स्टार्ट पनि गरिसकेका छौँ। अनि हजुरलाई चाहिँ एउटा प्रोफिट के छ भन्दा मैले थ्योरी क्लासको चाहिँ मैले नै बनाएको नोट दिन्छु है हजुरलाई। ह्यान्ड रिटन नोट्स छ, त्यो चाहिँ मजाले एभाइलेबल हुन्छ। जति कन्टेन्ट सकिन्छ त्यो कन्टेन्टको मैले नोट पनि हजुरलाई दिइ नै हाल्छु। अर्को के छ भन्दा प्र्याक्टिस क्वेसन छ, प्र्याक्टिस क्वेसनको कलेक्सन छ। मैले हजुरलाई असाइनमेन्ट पनि दिन्छु होइन, तर असाइनमेन्टको साथसाथै मैले हजुरलाई प्र्याक्टिस गर्नलाई क्वेसन पनि दिन्छु पढाएकोबाट। अनि यदि हजुरले त्यो क्वेसन गर्नुभयो भने एन्सर त हामीले पढाएकोबाटै हुन्छ। यदि नोट बनाउनु भएको छ र क्वेसन प्र्याक्टिस गर्नु भएको छ भने एकैचोटि हजुरलाई लास्टमा प्रेसर आउँदैन क्या, ए नोट्स त छ, यो छ, त्यो छ भन्नु नै पर्दैन। मजाले हजुरसँग डेली प्र्याक्टिस गर्दै जानुभयो भने 15-20 मिनटमा एक दिनको पोर्सन सकिहाल्छ। अनि मजाले प्र्याक्टिस गरेर लास्टमा रिभाइज गरे पुग्छ। अनि एउटा अझै के गुड कुरा के छ भन्दा एभ्री च्याप्टर इन्ड हुन्छ नि, जस्तै हाम्रो फर्स्ट इक्जाम्पल, हाम्रो फर्स्ट च्याप्टर चाहिँ 15 क्रेडिट आवरको छ होइन, तर हामी चाहिँ 10 to 12मा अलमोस्ट सकाउँछौँ जस्तो मलाई लागिरहेछ। अनि एभ्री च्याप्टरको इन्डमा चाहिँ हामीले एउटा रिभिजन क्लास गर्छौँ 1 घन्टाको। मजाले हजुरहरूलाई आएको मसँग सोध्नुहुन्छ, नआएको पनि सोध्नुहुन्छ, आएको कुरा हामी डिस्कस गर्छौँ र मैले सर र पिडिएफ बनाएर हामी रिभिजन क्लास पनि गर्छौँ। अनि अर्को चाहिँ म हजुरलाई पिडिएफ नोट पनि अभाइलेबल गराइदिन्छु है। अनि कसैले के भन्नुभएको होइन रहेछ। ओके, अनि भरत सरले भन्नुभएको थियो एकचोटि क्लास हजुर जोइन हुनु भएपछि हजुरको सपोज केही भएर इक्जाम दिनु पाउनु भएन, हजुरलाई सन्चो भएन, केही भएर हजुरको चाहिँ ब्याक फेरि दिनु पर्यो भने चाहिँ हजुरलाई फेरि एडमिसनको फी चाहिँ लाग्दैन, मजाले हजुर यही क्लासबाट पढ्न सक्नुहुन्छ। अब कन्ट्याक्टको कुरा गर्दाखेरि भरत सरको फेसबुकमा हजुर एड नै हुनुहुन्छ होला, त्यहाँ चाहिँ सरको कन्ट्याक्ट नम्बर पनि छ। उहाँसँग चाहिँ हजुर फेसबुक, युट्युब र टिकटक अनलाइन क्लासेस बाई पालपारी भरत भनेर चाहिँ एड हुन सक्नुहुन्छ। र मेरो कुरा गर्दाखेरि यदि सपोज हजुरलाई केही क्युरिजहरू छ, केही सोध्नु पर्ने छ तर मासमा सोध्नु मन लागेको छैन, पर्सनली सोधौँ जस्तो भएको छ भने हजुरको यो पेड क्लासेस बाई पालपारी भरत समथिङ भनेर मेसेन्जरमा ग्रुप छ नि, हो त्यसमा म एड छु है। हजुर मेरो नाम हेरेर अनि मलाई रिक्वेस्ट पठाएर म्यासेज मजाले गर्न सक्नुहुन्छ। के क्युरिजहरू छ यहाँ सोध्न नमिल्ने भने हजुरले मलाई त्यहाँ पनि सोध्न सक्नुहुन्छ। अनि मेरो फोन नम्बर चाहिँ म हजुरलाई पर्सिसम्म उपलब्ध गराइदिन्छु है, आजलाई चाहिँ अलिक नगराउने, अनि पर्सि चाहिँ म एउटा नम्बर निकालेर हजुरलाई फोन नम्बर पनि उपलब्ध गराइदिन्छु। मैले भनिहालेँ, मेरो नाम सुचिता। ओके ल, अब कन्टेन्टको कुरा गरौँ। म थोरै स्क्रिन सेयर गर्छु है त। स्क्रिन सेयर भयो कि नै मलाई भनिदिनु है भएपछि। हेर्नुहोस् त, भएको छ?
हजुर म्याम, भएको छ।
ओके, यो यसको साइज, फन्टको साइज पनि हजुरले देखिने गरी छ है कि ठुलो गरिदिउँ थोरै? पर्दैन? भन्नुहोस् है, भन्नुहोस्। अलिकति बोल्नु भएन भने, इन्टरेक्टिभ भएन भने फेरि पढ्नु पनि मजा आउँदैन नि त।
ठिक छ म्याम।
ठिक छ म्याम।
यो साइज नै ठिक छ।
ओके। ओके ल, अब चाहिँ हामी सुरुमा कुरा गर्छौँ कन्टेन्टको। कन्टेन्टको भरत सरले भनिसक्नु भएको छ, तर म थोरै चाहिँ रिभाइज गर्छु। हाम्रो युनिट 1 मैले पढाउने च्याप्टर मात्र है। मेरो च्याप्टर चाहिँ थ्योरी पोर्सन हो। थ्योरी पोर्सनमा मैले पढाउने च्याप्टरमा चाहिँ फर्स्टमा इन्ट्रोडक्सन टु रिसर्च आउँछ। यसको म हजुरलाई मार्क्स भनिदिन्छु है एकचोटि सर। र हाम्रो चाहिँ के हुन्छ भन्दा रिसर्च मेथोडोलोजी भनेको बिएससी थर्ड इयरको कम्पलसरी सब्जेक्ट हो। यसको कोड चाहिँ RM 305 हो, 305 हो। अनि यसमा चाहिँ टोटल 7वटा च्याप्टर छ। 7वटा च्याप्टरमा चाहिँ तिनवटा। हजुर हजुर।
पालपाली भरत सरले पढाउनु हुन्छ होइन र यो रिसर्च मेथोडोलोजी?
होइन, पालपाली भरत सरले नै पढाउनुहुन्छ। मैले चाहिँ हजुरको थोरै थ्योरी पोर्सन मात्रै हेरिदिने हो।
ए।
सरले अघि भन्नुभएको थियो, हजुर सायद आउनु भएको थिएन, सरको चाहिँ मिड टर्मको एक्जाम परेको छ यो 3 हप्ता, त्यसले चाहिँ म च्याप्टरहरू चाहिँ हजुरको हेरिदिन्छु है।
हुन्छ म्याम।
ओके, युनिट 1मा चाहिँ हाम्रो इन्ट्रोडक्सन टु रिसर्च छ, जसमा 10देखि 20 मार्क्सको आउँछ। म एकचोटि हजुरलाई के भनिदिइरहेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो टोटल 7वटा च्याप्टर छ, अनि इच च्याप्टरबाट चाहिँ क्वेसन आउँछ, अनि टोटल क्वेसन चाहिँ 12वटा आउँछ। अनि त्यो मध्ये हजुरले दुईवटा क्वेसन छोड्न सक्नुहुन्छ र इच क्वेसनको मार्क्स चाहिँ 10 हुन्छ गरेर टोटल हजुरको 100 मार्क्सको हुन्छ। फर्स्ट च्याप्टर इन्ट्रोडक्सन टु रिसर्चबाट 10 टु 20 मार्क्स आउँछ, 10 टु 20 मार्क्स आउँछ। सेकेन्ड च्याप्टर हाम्रो युनिट 2 चाहिँ के छ, सम रिसर्च मेथड छ। सम रिसर्च मेथडबाट चाहिँ हजुरको 10 टु 20 मार्क्स नै आउँछ है। 10 मार्क्सको पनि सोधिरहेको हुन्छ, अनि कहिले कहिले चाहिँ हजुरलाई 20 मार्क्सको पनि सोधिरहेको हुन्छ। अनि some methods and data collection भन्ने छ, data method and data collection हो। यसबाट चाहिँ हजुरलाई चाहिँ 20 मार्क्सको फिक्स क्वेसन आउँछ है, दुईवटा क्वेसन आएकै हुन्छ। र अर्को कुरा गर्छौँ युनिट 7को टास्कवाला हो। यो टास्कवालाबाट चाहिँ हजुरलाई झुक्काउँछ, दुईवटा क्वेसन चाहिँ यसको फर स्योर आउँछ। तर चाहिँ के हुन्छ भन्दा गएको वर्ष त्यसको अगाडिको वर्ष 4वटा क्वेसन आइदिएको थियो क्या। त्यही भएर चाहिँ यो च्याप्टर 7 चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर हो हजुरको लागि। यो च्याप्टर चाहिँ पढेर गयौँ भने हाम्रो 3 देखि 4, 2 त फिक्स नै भयो, 3 देखि 4वटासम्म क्वेसन आउन सक्छ। र अब कुरा गर्छौँ युनिट 1को। अब हामी कुरा गर्छौँ युनिट 1को है त। युनिट 1मा चाहिँ हजुरले कोर्स कन्टेन्ट हेर्नु भएको छ? कोर्स कन्टेन्ट हेर्नु भएको छ युनिट 1को?
छैन म्याम।
हेर्नु भएको छैन, ओके। युनिट 1मा चाहिँ हाम्रो 4वटा पोर्सन छ। 1.1मा चाहिँ साइन्टिफिक मेथड एन्ड रिसर्च छ है। साइन्टिफिक मेथड भनेको के हो, रिसर्च भनेको के हो, यसको चाहिँ डेफिनेसन के हो, लेभल के हो, पर्पस के हो भनेर चाहिँ हामी पढ्छौँ यसमा चाहिँ। अनि त्यसपछि 1.2मा चाहिँ बेसिक टाइप अफ रिसर्च छ। रिसर्च भनेको के हो, कतिवटा टाइपको हुन्छ, हाम्रो 14 देखि 16वटा टाइप अफ रिसर्च छ, जसलाई चाहिँ हामी कम्पेयर गरेर पढ्छौँ। कम्पेयर गरेर पढ्यो भने हाम्रो दिमागमा इजिली बस्छ है त्यो कुरा। र 1.3मा छ रिसर्च क्वेसन। रिसर्च क्वेसन भनेको के हो, गुड क्वेसन कसरी डिजाइन गर्छौँ, कसरी डेभलप गर्छौँ हामीले। अनि त्यसपछि हाइपोथेसिसको पनि कुरा आउँछ अलिकति यसमा। अनि त्यसपछि प्रब्लमको कुरा आउँछ, अनि त्यसको सल्युसनको कुरा आउँछ र लास्टमा डिजाइनिङ अफ रिसर्च वर्क। यो नै हो हाम्रो युनिट 1को टोटल कन्टेन्ट है। योभन्दा धेरै कन्टेन्ट केही पनि छैन। र 1.1को आज म हजुरहरूलाई थोरै रिसर्चको बारेमा पढाउन गइरहेको छु र रिसर्च पछि चाहिँ हामी नोसन अफ रिसर्च भनेको सोर्स अफ नलेजको बारेमा कुरा गर्छौँ। यो दुईटा चाहिँ हाम्रो केमा पर्छ भन्दा साइन्टिफिक मेथडमा पर्छ है, 1.1मा पर्छ। अब यसमा के के पढ्छौँ हामी चाहिँ भन्दाखेरि चाहिँ यो सबै नोट बनाइराख्नु है। हामी युनिट 1 स्टार्ट गरेको छौँ। युनिट 1मा चाहिँ हाम्रो के छ, 4वटा सब युनिट छ। सब युनिटमा चाहिँ हामी 1.1 स्टार्ट गऱ्यौँ आज। र 1.1मा पनि फेरि के छ भन्दा अझै सबको पनि सब पार्टहरू छ। यसमा हामी के के पढ्छौँ भन्दा सुरुमा चाहिँ हामी कन्सेप्ट क्लियर हुन्छौँ, त्यसपछि चाहिँ हामी डेफिनेसनतिर जान्छौँ। डेफिनेसन पढिसकेपछि चाहिँ पर्पस के हो त, रिसर्च किन गरिन्छ त्यो पढ्छौँ र यसको इम्पोर्टेन्स पढ्छौँ। अनि त्यसपछि हामी यसको लेभलहरू पढ्छौँ। लेभल अफ रिसर्च भन्ने हुन्छ, कतिवटा लेभल छ, अनि रिगोर भन्ने हुन्छ है, रिगोर पढ्छौँ र प्याराडिम पढ्छौँ। अनि यसपछि हाम्रो 1.1 बल्ल सकिन्छ। हजुरलाई अत्ताउन त खोजेको होइन मैले, तर अहिलेसम्ममा चाहिँ हाम्रो च्याप्टर 1बाट 30वटा क्वेसन छ है। हामीले 30वटा क्वेसन मजाले बुझेर पढ्यौँ भने चाहिँ हाम्रो के हुन्छ, च्याप्टर 1 मजाले सकिन्छ। 1.1देखि 1.4सम्मको कन्टेन्ट सकिन्छ। अब कुरा गर्छौँ हामी कन्सेप्टको बारेमा। रिसर्च भनेको के हो त? कसैलाई थाहा छ रिसर्च भनेको के हो? म हजुरलाई यस, हजुरलाई भन्छु, हाम्रो सुरुमा जब यो रिसर्च भन्ने चिज एउटा बिगिनिङ भएको थियो नि, त्यो बेला हामी यो बुद्धहरूले, लर्ड बुद्धले के गर्नुहुन्थ्यो, मेडिटेसन गर्नुहुन्थ्यो होइन।
इन्भेस्टिगेसन।
मेडिटेसन गरेर जुन प्राप्त भएको नलेज हुन्थ्यो त्यसलाई हामी रिसर्च भन्थ्यौँ क्या। पहिला के भन्थ्यौँ भन्दा प्रिमिटिभमा चाहिँ रिसर्च भनेको के थियो भन्दा बुद्धले प्राप्त गरेको नलेज अथवा मेडिटेसनबाट जुन नलेज आउँछ त्यो नलेजलाई हामी के भन्थ्यौँ, रिसर्च भन्थ्यौँ। तर जब बिस्तारै समय चेन्ज हुँदै हुँदै गयो त्यसपछि रिसर्चको डेफिनेसनमा पनि थोरै चेन्जेस आयो। त्यो डेफिनेसनमा के चेन्जेस आयो भनेको रिसर्च भनेको त रिसर्चरले कुनै पनि एउटा ठाउँ अथवा कुनै पनि एउटा सब्जेक्टलाई लिएर इन्भेस्टिगेसन अथवा एक्सप्लोर गर्नु नै रिसर्च हो भनेर चाहिँ के भन्यो भन्दा पछि पछिको मान्छेले भन्नु थाल्यो। के भन्नु थाल्यो, रिसर्चरले गर्ने रिसर्च नै, रिसर्चर गर्ने एक्सप्लोर नै के रहेछ, रिसर्च रहेछ त। एक्सप्लोर गरेर पाएको फाइन्डिङ्स नै के रहेछ त, रिसर्च रहेछ त भनेर भन्यो। तर मोडर्न साइन्सले चाहिँ रिसर्चको एउटा मजाले के दिएको छ, हामीलाई डेफिनेसन दिएको छ, परिभाषा दिएको छ। के भनेको छ भन्दा रिसर्च भनेको त एउटा सिस्टमेटिक र साइन्टिफिक एप्रोच रहेछ। सिस्टमेटिक र साइन्टिफिक के रहेछ, मेथड रहेछ।
के को लागि? फर गेनिङ नलेज, नलेज पाउनको लागि र नयाँ नयाँ फ्याक्टहरूलाई डिस्कभर गर्नको लागि हुने हाम्रो एप्रोच नै के रहेछ? रिसर्च रहेछ। रिसर्च भनेको के गरे? A systematic approach, systematic and scientific है, सिस्टमेटिक एन्ड साइन्टिफिक एप्रोच रहेछ। के गर्नुको लागि? के गर्नलाई भन्नुहोस् त? के गर्नुको लागि? बेडमा सुतेर पढिराख्नु भएको छ भने उठ्नुहोस् है। बेडमा सुतेर थ्योरी चाहिँ पढाइ हुँदैन, उठेर कपी लेख्नुहोस्।
म्याम, लेख्न खोजेको हजुरको स्पिडलाई म्याच नै गर्न सकिएन।
होइन बाबा, मैले देखाएको छु, हेर्नुहोस् न, देखेको छ? सबै कन्टेन्ट देखेको छ।
अलि सानो भयो, ठुलो गर्नु न।
ओके। अनि अर्को एउटा चाहिँ के छ भन्दा जुममा चाहिँ हजुरले आफ्नो हिसाबले त्यो जुम पनि गर्नु मिल्छ है। त्यो स्क्रिनमा टच गर्नुहोस् अनि त्यसपछि औलाले यस्तो तान्नु त, एनोटेसन नगर्नु है, एनोटेसन नगर्नुहोस् त, त्यहाँ नकेर्नुहोस्, रचना नकेर्नुहोस् है। ल, देखिएको छ, हेर्नु त। रिसर्च भनेको चाहिँ एउटा सिस्टमेटिक र साइन्टिफिक एप्रोच रहेछ, एप्रोचको स्पेलिङ मिस्टेक भयो, of gaining knowledge and discovering new fact. यति लेख्नुभयो? ल, म एकचोटि हजुर लेख्दै गर्नुहोस्, त्यति म सर रिभाइज गर्छु है त एकचोटि फेरि। रिसर्च के छ भन्दा रिसर्च हामीले बुझ्ने भनेको के हो भन्दा एउटा सिस्टम वाइज, स्टेप वाइज जाने प्रोसिड्योर हो अथवा चाहिँ मेथड हो। यसलाई चाहिँ साइन्टिफिक मेथडलाई पनि यसले चाहिँ समेटेको हुन्छ, जसले चाहिँ के गर्छ भन्दा हामीलाई नलेज दिनु हेतु, हामीलाई नलेज दिन्छ र नयाँ नयाँ फ्याक्टहरूलाई चाहिँ डिस्कभर गर्छ। यो नै के हो भन्दा रिसर्च हो। सक्यो? सकाउनु भयो भन्ने आशा गर्छु है। ओके, ल, अब यो कहाँबाट उत्पत्ति भयो त थाहा छ हजुरलाई? हाम्रो यो फ्रेन्च नभए ल्याटिन नभए ग्रिक वर्डबाटै भयो होला अभियसली। यो चाहिँ केबाट भयो भन्दा हाम्रो फ्रेन्च वर्डबाट भयो रिसर्चे भन्ने, जसको मिनिङ के हो भन्दाखेरि search or to seek again. Search again or to seek again. French word रिसर्चैबाट भएको छ, जसको मिनिङ चाहिँ search again or seek again. अब भनेको यो वर्डबाटै हजुरले कति कुरा बुझ्नुहुन्छ कि एकचोटि गएर त्योबाट आएको डाटा कन्क्लुजन नै रिसर्चको कन्क्लुजन हो त होइन। सर्च अगेन, फेरि पनि जाने, त्यो कुरालाई अझ बुझ्ने, अझै गर्ने, साइन्टिफिकल्ली गर्ने, हाइपोथेसिसको अनुसार गर्ने, स्टेप बाई स्टेप जाने हो। त्योबाट जुन हाम्रो कन्क्लुजन आउँछ, डाटा आउँछ, त्यसलाई नै हामी के भन्छौँ? रिसर्च भन्छौँ। र रिसर्च कसले गर्छ? रिसर्चरले गर्छ। ल, अब अझ एउटा डेफिनेसन लेखाइदिन्छु है मैले बुझ्ने तरिकाले। रिसर्च भनेको process of verifying, process of के छ? Verifying and testing. रिसर्चमा जहिले पनि टेस्ट जरुरी हुन्छ। हामी कुनै पनि ओल्ड फ्याक्ट छ भने त्यसलाई चाहिँ यत्तिकै फ्याक्ट अथवा थ्योरिजलाई चाहिँ हामीले यत्तिकै कन्क्लुजनमा पुऱ्याउँदैनौँ। त्यसलाई चाहिँ हामी के गर्छौँ? अगेन त्यसलाई के गर्छौँ? टेस्ट गर्छौँ, भेरिफाई गर्छौँ। ओल्ड फ्याक्ट्स र थ्योरिजलाई है टेस्ट गर्छौँ, भेरिफाई गर्छौँ र त्यसबाट चाहिँ हामी के गर्छौँ? हामीलाई चाहिने नयाँ फ्याक्टहरूलाई चाहिँ के गर्छौँ? डिस्कभर गर्छौँ। सजिलो छ। रिसर्चको बारेमा अलिकति कन्सेप्ट क्लियर भयो। रिसर्च भनेको के रहेछ भन्दाखेरि चाहिँ एउटा सिस्टमेटिक र साइन्टिफिक अप्रोच रहेछ नलेज गेन गर्नुको लागि र नयाँ नयाँ फ्याक्टहरू डिस्कभर गर्नुको लागि। यो चाहिँ हाम्रो फ्रेन्च वर्ड रिसर्चेबाट बनेको छ, जसको मिनिङ चाहिँ सिक अगेन हो। अनि त्यसपछि यसलाई अर्को चाहिँ के भन्नु सक्छौँ भन्दा रिसर्च गर्दाखेरि हामी नयाँ कुरा नै पाउँछौँ भन्ने छ र? छैन नि। हामी भएको चिज, त्यहाँ भएको चिजलाई चाहिँ हामी के गर्छौँ भन्दा टेस्ट गर्छौँ, भेरिफाई गर्छौँ र त्यसबाट चाहिँ नयाँ डिस्कभरी गर्छौँ। यो चाहिँ हाम्रो रिसर्च भयो। यहाँ रिसर्च लेख्नु छुटेछ है, म लेखिदिइहाल्छु। अरे ल, अब चाहिँ कुरा गर्छौँ ओल्ड फ्याक्ट। ओल्ड फ्याक्ट भनेको के हो भन्दाखेरि चाहिँ डिडक्टिभ।
यो यो एरो युज गरेर लेखिदिनु न है।
हजुर,
यो रिसर्चको माथिको भयो नि एउटा डेफिनेसन, तलको फेरि अर्को डेफिनेसन लेख्दा एरो युज गरिदिनु न है सुरुमा।
मैले हजुरलाई पिडिएफ नोट नै अभाइलेबल गराइदिन्छु क्या, पिरै नमान्नुहोस्। यो त मैले हजुरलाई बुझाउनुको लागि मात्र गरिरह हो।
त्यही पनि म एरो युज गरौँला। ओके, ल ओके, म कहाँ थिएँ भन्दाखेरि चाहिँ डिडक्टिभ एप्रोच भयो र डिस्कभरिङ न्यू फ्याक्ट भनेको चाहिँ हाम्रो इन्डक्टिभ एप्रोच। अब डिडक्टिभको मिनिङ थाहा छ हजुरहरूलाई? कसैलाई थाहा छ भने भन्नुहोस् त, डिडक्सन अथवा डिडक्टिभ भनेको के हो?
घटाउनु।
Yes, right. Old फ्याक्टलाई घटाउने हाम्रो मेन मोटिभ, रिसर्चरको मेन मोटिभ के हुन्छ भन्दा ओल्ड फ्याक्टलाई घटाउने र नयाँ फ्याक्टलाई चाहिँ के गर्ने भन्दाखेरि एड गर्ने नै हाम्रो त्यो एप्रोच हुन्छ है त। रिसर्चको बारेमा यति भयो र अर्को यो टपिकमा अब रिसर्चको सकियो, मैले यसको हजुरलाई राम्रोसँग नोट पठाइदिन्छु, पिर नमान्नुहोस्। नोट हेरेपछि अब हजुरलाई कुनै पनि क्वेसन आयो, what is research आयो, what is scientific method of research आयो, पर्पस अफ रिसर्च आयो भने हाम्रो मार्क्स गेनिङ गर्ने पोर्सन भनेको जहिले पनि रिसर्चको माथि सानो एउटा डेफिनेसन लेखिदिनु होला। त्यो लेख्दाखेरि के हुन्छ भन्दा हजुरको कन्टेन्ट पनि धेरै हुन्छ, लेन्दी पनि हुन्छ र हजुरलाई मार्क्स गेनिङमा पनि हेल्प हुन्छ। ल अब कुरा गर्छौँ नेक्स्ट टपिकको है, भनेको notion of research. Notion of रिसर्चलाई के पनि गएछ है, म फेरि लेख्छु है। नोसन हाम्रो 2 पोइन्टमा छ, नोसन अफ रिसर्च। नोसनको मिनिङ थाहा छ हजुरलाई? कसैलाई नोसनको मिनिङ थाहा छ भने भन्नुहोस् त मलाई। थाहा छैन भने यहाँ हेर्नुहोस् है, म लेखिदिइरहेको छु। ल अब नेक्स्ट टपिक छ नोसन अफ रिसर्च। हजुरलाई चाहिँ एक्जाममा क्वेसन आउँदाखेरि सोर्स अफ नलेज लेख्नुहोस् भनेर पनि आउँछ है। सोर्स अफ नलेज लेख्नुहोस् भनेर आयो भने हजुर कन्फ्युजन आउनु ला, नोसन पढाउनु भयो थियो मिसले, सोर्स अफ नलेज आएको छ, कसरी आएछ भनेर कन्फ्युज चाहिँ नहुनु है। अर्को क्वेसन आउँछ मेथड अफ नोइङ भनेर पनि आउँछ एक्जाममा। यो तिनवटा टपिक भनेको सेम हो। नोसन अफ रिसर्च भनेर आओस् या हजुरलाई सोर्स अफ नलेज के के भनेर आओस् या मेथड अफ नोइङ भनेर आओस्, यो सेम हो। अब नोसन भनेको के त? नोसन भनेको के हो भन्दाखेरि चाहिँ एउटा जेनरल मेथड हो। के को लागि? नोइङको लागि। A general method of knowing is known as notion. Notion भनेको के रहेछ भन्दा जेनरल मेथड अफ नोइङ, केही कुरा थाहा पाउनुको लागि जुन हामी सिम्पल खालको मेथड युज गर्छौँ नि हो, त्यसैलाई नै के भन्दो रहेछ? नोसन भन्दो रहेछ। Or method of fixing belief, method of fixing belief. ल अब नोसन भनेको के रहेछ? मैले यो थोरै स्क्रोल गरेँ ल। ल नोसन भनेको के रहेछ भन्दाखेरि चाहिँ सोर्स अफ नलेज पनि रहेछ अथवा मेथड अफ नोइङ पनि रहेछ। र नोसन भनेको के रहेछ भन्दा एउटा general method of knowing or the method of fixing belief. अब यो बिलिफको कुरा गरिरहेको छु भनेपछि मैले पक्का फेथ बिलिफको कुरा गरिरहेको छु। ल यो रिसर्चमा कसरी आएछ भन्ने सोच्नुहुन्छ भने यसको के छ, हजुरलाई यदि क्वेसन आयो सोर्स अफ नलेज लेख्नु भन्यो भने हामी के गर्छौँ, चारवटा मेथड युज गर्छौँ। हो, यही मेथडबाट हजुरको बिलिफवाला कुरा आउँछ है। मेथड अफ नोसनको कुरा गर्दैछु म। यो मेथडमा चाहिँ के गर्छ भने हजुरको चारवटा मेथड आउँछ। अब सुनेको वर्ड आउँछ होला है हजुरले, मेथड अफ टेनासिटी भन्ने सुन्नु भएको छ? कसैले सुन्नु भएको छ method of tenacity? Mic on गर्न नलजाउनु न। कसैले सुन्नु भएको छ यो वर्डहरू? Okay good. ल अब कुरा गर्छौँ, हाम्रो टोटल के छ भन्दा चारवटा मेथड अफ नोसन छ अथवा चाहिँ चारवटा मेथड अफ के छ भन्दाखेरि चारवटा मेथड अफ सो चारवटा सोर्स अफ नलेज छ अथवा चारवटा मेथड अफ नोइङ फ्याक्ट अथवा बिलिफ छ होइन। यसको चारवटा मेथड किन? Method of tenacity, method of authority, method of intuition र साइन्टिफिक मेथड। अब यो भनेको के त? म हजुरलाई एकदम सिम्पल वेमा बुझाइदिन्छु है। हामी सुरुमा कुरा गर्छौँ मेथड अफ टेनासिटी भनेको के भन्दाखेरि चाहिँ अब सपोज हजुरलाई एउटा कोकको बोतल देख्नुभयो, देख्नु भएन हजुरले, सबैलाई थाहा छैन है, अथवा देख्नु पनि भयो भने कोकको बोतलमा रेड कलरको ब्याकग्राउन्डमा व्हाइट कलरले कोका कोला लेखेको हुन्छ, हो? हो कि होइन?
हजुर म्याम।
हो।
Yes, ma'am.
अब हजुर, यस, हजुरले दिनदिनै त्यो देख्नु भएको छ, सो हजुरलाई लाग्छ अँ हो त सही हो लाग्छ नि। अथवा हजुरको साथीले आएर भनौँ के अरे, ओ हेर त कोका कोलाको बोतलमा यही त हुन्छ नि भन्यो, अनि तिमीले अँ यही त हुन्छ भन्यौ। अथवा कुनै ह्युमनले त्यो ट्रुथ होल्ड गरिरहेको छ भने, किनकि तिमीले पहिले जन्मे, मान्छे जन्मिन्छ मान्छे मर्छ भने हामीलाई थाहा छ नि यो फ्याक्ट। यो भनेको मेथड अफ टेनासिटी हो। मेथड अफ टेनासिटीले के भन्छ भन्दाखेरि चाहिँ if somebody feels something is true, he concludes it is true. If somebody feels something is true, then he concludes it is true. सजिलो छ नि। कोका कोलाको बोतल देख्यो, अनि त्यस कोकाको बोतल देखेपछि चाहिँ कोका कोलाको बोतल देखेपछि चाहिँ तिमीले के भन्यो, अँ ब्याकग्राउन्डमा त रातो छ, यसमा त सेतो लेखेको छ भनेपछि हामीले के गर्यौँ भन्दा त्यो देखिरहेको छ, दिनदिनै त्यो भइरहेको छ, जुन चिजहरू दिनदिनै ह्याप्पेन भइरहेको छ या तिमीहरूलाई पहिलेबाट जन्म उठिने त्यो कुराहरू थाहा छ, त्यस्तो भनेको केमा पर्छ भन्दा मेथड अफ टेनासिटीमा पर्छ। अब यसले चाहिँ म यो सजिलोको लागि बुझाउन के गर्छु भन्दाखेरि एउटा एक्जाम्पल दिन्छु है। All say it is true, so it is true. सबैले भन्यो त्यो सही हो, सो यो सही हो। अब मैले तिमीलाई पढाइरहेको छु, मैले नोसन अफ रिसर्च भनेको जेनरल मेथड अफ नोइङ हो भनेर भनिरहेको छु, अनि तिमीलाई पनि थाहा छ भनेपछि तिमीहरू पत्याउँछौ कि पत्याउँदैनौ? हो, पत्याउँछौ नि। सबले भनेछ सही हो त सही हो, सबले भनेछ गलत हो गलत हो, सक्यो। मेथड अफ टेनासिटी यही भन्छ। अब अर्को एक्जाम्पल छ, it seems day by day true, so it is true. दैनिकी रूपमा के देखियो भन्दा यो त ट्रु देखियो, त्यही भएर यो के रहेछ, सत्य रहेछ भनेर हामीले बुझ्छौँ। यो टेनासिटी क्लियर हुनुभयो? हुनुभएको छैन म फेरिबाट बुझाउने ट्राई गर्छु, भन्नुहोस् त। टेनासिटी बुझ्नुभयो कि भएन भन्नुहोस्। बुझ्नु भएन?
बुझ्यो।
बुझ्नुभयो है। ल अझ एकचोटि बुझाइदिउँ।
हजुर म्याम।
ओके ल, टेनासिटी सिम्पली के हो भन्दाखेरि या त हजुरलाई जन्मेदेखि नै थाहा छ सही छ भनेर, या त हजुरले सधैँ देख्दै आउनु भएको छ सही छ भनेर, या त सबैले भन्छन् सही छ भनेर। जस्तो हजुरलाई प्रचण्डलाई, केपी ओलीलाई हजुर चिन्नु भएको छैन, सपोज केपी ओली यहाँको प्राइम मिनिस्टर हो, हजुरले चिन्नु भएको छैन। अब हजुरले जसलाई सोध्यो भने प्राइम मिनिस्टर को हो भन्दा केपी ओली नै भन्छ हो। अब यो के हो भन्दा मेथड अफ टेनासिटी हो। जस्तो कुनै गाउँमा जानुभयो हजुर, त्यहाँ चाहिँ सोध्नुभयो खानेपानीको टङ्की कहाँ छ, त्यसले भन्यो चाहिँ सपोज एउटा कुनै वार्ड लिगौँ, वार्ड नम्बर 2 छ भन्यो। अर्को मान्छेलाई सोध्नुभयो वार्ड नम्बर 2 छ भन्यो, अर्को मान्छेलाई सोध्नुभयो वार्ड नम्बर 2 छ भन्यो। अब हजुर त्यहाँ गएर हेरिराख्नु पर्छ र? पर्दैन नि, हजुरलाई थाहा भइसक्यो नि, सबैले भनिसक्यो कि त्यो खानेपानीको टङ्की वार्ड नम्बर 2 छ। अनि हजुरले के भन्नुहुन्छ भन्दा हजुरको नोटमा के लेख्नुहुन्छ भन्दा सबैले भन्यो वार्ड नम्बर 2 छ, सो त्यो खानेपानी टङ्की कहाँ रहेछ, वार्ड नम्बर 2 रहेछ। यो चाहिँ हाम्रो मेथड अफ टेनासिटीमा पर्छ। र अब जान्छौँ अर्को हामी मेथड अफ बी नम्बरमा जान्छौँ। मेथड अफ के छ हाम्रो अथोरिटीमा। अब मेथड अफ अथोरिटी, अब अथोरिटी भन्ने वर्ड देखेर हजुरले के बुझ्नुहुन्छ? म भन्छु के बुझ्नुहुन्छ हजुरले। अथराइज, हजुर भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्।
Owning authorized power.
Yes, authority भन्ने बित्तिकै हजुरले के बुझ्नुहुन्छ भन्दा कसैले अथोराइज गरेको छ होला अथवा कसैले भनेको छ होला हो। अब मेथड अफ अथोरिटी भनेको के हो भन्दाखेरि चाहिँ सपोज हजुरले के पढ्नुहुन्छ, रामायण पढ्नुभयो, रामायणमा राम सीताको स्टोरी छ है, रामायण पढ्नुभयो, त्यहाँ चाहिँ हजुरले पढ्दाखेरि चाहिँ के देख्नुभयो भन्दाखेरि अथोराइज हो नि त रामायण बुक भनेको, त्यहाँ के देख्नुभयो भन्दा रामले चाहिँ सीतालाई बचाउनु लङ्का गयो अथवा हनुमानजीले चाहिँ के अरे लङ्का जलाइदिनु भयो। अब हजुरले त्यो पत्याउनु छ कि पत्याउनु हुँदैन?
पत्याउनुहुन्छ नि, किनकि एउटा अथोराइज सोर्सबाट आएको छ। हामी रामायण पत्याउँछौँ, हामी बाइबल पत्याउँछौँ, हामी गीता पत्याउँछौँ, किनकि त्यो एउटा अथोराइज सोर्सबाट आएको छ। सपोज हजुरको त्रिचन्द्रको नोटिस आयो हो, नोटिसमा चाहिँ के भनेको छ भन्दा भोलि बिदा छ भन्यो भने हजुर स्कुल जानुहुन्छ त? हजुर कलेज अभियसली जानुहुन्न, किनकि हजुरलाई एउटा अथोराइज सोर्सबाट के आएको छ, इन्फर्मेसन आएको छ। भनेपछि अब यो चाहिँ के हुन्छ भन्दा मेथड अफ अथोरिटीमा के हुन्छ भन्दा एउटा अथोराइज सोर्सबाट चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हजुरलाई नलेज आउँछ। अनि हजुरले के गर्नुहुन्छ त्यसमा बिलिभ गर्नुहुन्छ, बिलिभ गर्नुहुन्छ भने यो के भयो, मेथड अफ अथोरिटी भयो। अब यसको लागि मैले एक्जाम्पल दिन्छु, मैले एक्जाम्पल लेखेर दिन्छु है। Example, in the Bible it is written so it is true. बाइबलमा लेखेको छ त्यही भएर सही छ। कसैले सोध्यो तिमीलाई, ल रामायणको कुरा सोध्यो, हनुमानजीले लङ्का जलाउनु भएको, तिमी के भन्छौ? अँ रामायणमा लेखेको छ त हनुमानजीले लङ्का जलाउनु भयो भनेपछि तिमीलाई एउटा अथोराइज सोर्सबाट केही नलेज पायो भने तिमीलाई त्यसलाई बिलिभ गर्छौ भने त्यो एउटा सोर्स अफ नलेज को हामीले नाम के दिँदो रहेछौँ, मेथड अफ अथोरिटी भनेर दिँदो रहेछौँ है। बुझ्नुभयो method of authority?
Yes, ma'am.
Okay, ल अब हामी अर्कोमा जान्छौँ, सी नम्बरमा मेथड, अलिकति स्पेस राखौँ है, मजा आएन। अर्को जान्छौँ सी नम्बरमा मेथड अफ इन्ट्युसन। अब इन्ट्युसन भन्ने वर्ड त हजुरले लास्टै युज गर्नुहुन्छ होला क्या, मेरो आज इन्ट्युसनले कस्तो भनिरहेको छ, पानी पर्छ क्या हो वाला युज गर्नुहुन्छ नि इन्ट्युसन। कस्तो इन्ट्युसन आइरहेको थियो, सही भएछ यार, कस्तो त्यो बाइक ठोक्किन्छ जस्तो मनबाट फिलिङ आइरहेको थियो, क्या ठोक्केछ यार भन्ने फिल आउँछ नि। हो यो के हो भन्दाखेरि चाहिँ म हजुरलाई भन्छु है, इन्ट्युसन भनेको कस्तो भन्दाखेरि यसलाई सरी एउटा कुरा म एड गर्नु बिर्सेछु, यसलाई चाहिँ रेसनल मेथड पनि भन्छ, इन्ट्युसनलाई रेसनल मेथड पनि भन्छ। कता कता सर्छ हो, रेसनल मेथड पनि भन्छ। र अर्को अझ एउटा यसलाई के भन्छ भन्दा प्रायर मेथड भन्छ, प्रायर मेथड पनि भन्छ। अब म इन्ट्युसनको हजुरलाई एउटा कुराले बुझाइदिन्छु। इन्ट्युसन भनेको कस्तो भन्दाखेरि पिपल चाहिँ एउटा ट्रुथमा पुग्छ। People will reach the truth because their natural inclination will make them to do so. आफ्नो भित्री भित्री आत्मीयताले के भन्छ भन्दा यो सही हो क्या हो, यो हुनसक्छ। त्यो भित्री बिलिफले, भित्री इन्ट्युसनले के गर्छ भन्दा एउटा कन्क्लुजनमा हामीलाई गएर के गर्छ, झुकाव पारिदिन्छ क्या। त्यो भनेको मेथड अफ इन्ट्युसन। यो सजिलो इक्जाम्पलमा बुझाउँछु हजुरहरूलाई। कहिले कहिले के हुन्छ भन्दा जस्तो सपोज सरहरूले केही असाइनमेन्ट गरेर आउन भन्नुभयो अनि हजुरलाई चाहिँ गर्नु मन लागेन, अब हजुरलाई के लाग्छ आज त्यो सर एब्सेन्ट हुन्छ क्या हो वाला फिल आइरहेको हुन्छ क्या। अनि हजुर स्कुल जानुहुन्छ नभन्दा त्यो टिचर एब्सेन्ट हुन्छ कि, अनि ला मैले सोचेको त पुरा भएछ भन्ने फिल हुन्छ नि। हो यो इन्ट्युसन हो। इन्ट्युसनलाई लेख्दाखेरि के भन्छौँ भन्दाखेरि चाहिँ हामीले इक्जाम्पल लेख्छौँ है, people will reach the truth अथवा कन्क्लुजन पनि भन्न सक्छ है, ट्रुथलाई ट्रुथ अथवा कन्क्लुजन। किन? Why? Because their natural inclination. Natural inclination भनेको थाहा छ हजुरलाई, भित्री मनबाट आउने झुकाव, त्यो चाहिँ कसकोतिर हुन्छ, जुन चाहिँ उसलाई भित्रबाट आएको केही रिजन हुन्छ नि, हो त्योसँग चाहिँ के हुन्छ भन्दा भित्री झुकाव हुन्छ, अनि जसले गर्दा उसले चाहिँ त्यो कन्क्लुजनमा पुग्छ। फर इक्जाम्पल सपोज अर्थक्वेक गएको छ, हजुर त्यहाँ चाहिँ रिसर्च गर्नु जानुभएको छ, एउटा थेसिस लेख्नु जानुभएको छ है, अनि त्यहाँ चाहिँ हजुरले के देख्नुभयो भन्दा बाढीको खोलाको साइडमा एउटा घर ढलिरहेको छ देख्नुभयो। अनि त्यहाँ देखेपछि हजुरलाई के फिल भयो भन्दा यसले पक्का पनि खोला काटेर घर बनाएको थियो, खोलालाई मिचेर घर बनाएको थियो, अनि जब भूकम्प आयो खोलाले आफ्नो स्वरूप फिर्ता लिएर आउँदाखेरि चाहिँ यो भत्क्यो भनेर हजुरको मनले भन्यो। अनि हजुरले त्यो अनुसार के गर्नुभयो, कन्क्लुजन लेख्नुभयो भने त्यसलाई चाहिँ मेथड अफ इन्ट्युसन भन्छ। यो कम्प्लिट गरिदिउँ। मेथड अफ इन्ट्युसनमा केही कन्फ्युजन छ?
छैन म्याम।
निन्द्रा त लागिरहेको छैन? अलिअलि लागेको छ। र।
र यति नराम्रोवाला बानी छ हजुरको, मजाले सुतेर सुन्छु अनि त्यसपछि यो त भइहाल्छ रेकर्ड, सर नोट लेख्छु, पिडिएफ पठाइदिनुहुन्छ मिसले, अनि त्यसपछि रेकर्डको क्लासको पनि भिडियो हुन्छ। आजलाई यति बस्छु भनेर त नबस्नु है, चुप्प लाएर उठ्नुहोस् अनि लेख्नुहोस्। जे जे छ यहाँ सब हजुरको कपीमा एउटा एउटा रफ हुनु पर्यो, एउटा सफ हुनु पर्यो, अनि बल्ल नै याद हुन्छ, होइन भने त भयो। रिसर्चको 100 मार्क्सको क्वेसन छ, 10 मार्क्सको एउटा क्वेसन आउँछ, अनि हजुरले कतिवटा क्वेसन याद गर्नु छ। रिसर्च भनेको के हो, रिसर्चको पर्पस के हो, अनि पर्पसको अनुसार रिसर्चको टाइप कुन कुन हो। कति धेरै क्वेसन छ, हजुरहरू सोच्दा सोच्दा साइको भइहाल्नुहुन्छ, त्यो भएर उठेर लेख्नुहोस्। ल अब यो साइन्टिफिक मेथडको कुरा गर्छौँ। यो चाहिँ मोस्ट रिलायबल सोर्स हो है, किनकि यसमा हाम्रो मनले के भन्यो अनि सबले के भन्यो अथवा चाहिँ कुनै अथराइज सोर्सले के भन्यो भनेर हामी चाहिँ यसमा लाग्दैनौँ। यसमा चाहिँ हामी स्टडी गर्छौँ, एउटा साइन्टिफिक स्टडी गर्छौँ, यसमा स्टेपमा जान्छौँ, लेभलमा जान्छौँ, अनि यसको चाहिँ हामीलाई खतरा के के हुनसक्छ, सेटब्याक के के हुनसक्छ, त्यो सबैको बारेमा मजाले बुझ्छौँ, पढ्छौँ र त्यहाँबाट चाहिँ हामी कन्क्लुजनमा जान्छौँ। अब सपोज अर्थक्वेक गइरहेको थियो, अब हामी सोचिरहेको थियौँ इन्ट्युसनमा छ, मेथड अफ इन्ट्युसनमा एक बाढी यसले खोला काट्यो होला, खोला काटेर चाहिँ यसको घर भत्क्यो होला, खोलालाई थिचेर मिचेर घर बनायो, घर भत्क्यो भनेर सोध्छौँ। तर साइन्टिफिक मेथडले हामीलाई त्यस्तो गर्नु दिन्छ त? अह, हुँदैन। पहिला त पत्ता लगा, यसको फाउन्डेसन हेर, खोलाको नक्सा निकाल, सबै फिक्स हो, स्टेप वाइज जा, सबै गर, अनि बल्ल कन्क्लुजनमा पुग भनेर हामीलाई कसले भन्छ? साइन्टिफिक मेथडले भन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ सोर्स अथवा चाहिँ मेथड हो, रिलायबल सोर्स अथवा मेथड हो अफ नोइङ। अनि यो चाहिँ लगभग ट्रु हुन्छ है, किनकि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ ट्रुथलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ ट्रुथ is generated. ट्रुथलाई हामीले यत्तिकै हावातालमा हाम्रो मनले के भन्यो भनेर चाहिँ निकाल्दैनौँ। ट्रुथको स्पेलिङ मिस्टेक भएछ, सच्याइहालौँ है। Truth is generated through several investigation. र यदि हजुरहरूलाई मैले इङ्ग्लिस धेरै बोलिरहेको छु, हजुरलाई बुझ्न गाह्रो भइरहेको छ अथवा नेपाली धेरै बोले अलिकति इङ्ग्लिस वर्ड युज गर्दै हुन्थ्यो म्यामले भन्ने जस्तो लाग्छ र यहाँ भन्नु सक्दैन भने प्लिज इनबक्समा हजुर एकदम फ्री हुनुहुन्छ। मलाई केही फिडब्याक छ, केही सजेसन छ भने मजाले दिनु है, म खुसी भएर लिन्छु। र हजुर पनि सिआरहरू हुनुहुन्छ? कोही हुनुहुन्छ यहाँ थर्ड इयरको सिआर? हुनुहुँदैन? बोल्नुहोस् न हजुर।
होइन म्याम, कोही छैन।
ओके, ल अब हामी एकचोटि रिकल गर्छौँ है त सबै कुराहरू। हामीले चाहिँ के पढ्यौँ भन्दाखेरि हामीले आज थोरै रिसर्चको बारेमा, थोरै मेरो बारेमा, थोरै भरत सरको बारेमा र मेरो क्लासको स्पेसलिटिजको बारेमा पढ्यौँ। त्यसपछि हामी गयौँ हाम्रो बुकमा, च्याप्टरमा। यतिवटा च्याप्टर हुन्छ, सातवटा हुन्छ। मैले चाहिँ च्याप्टर 1बाट स्टार्ट गरेँ। भरत सरले चाहिँ च्याप्टर 3 स्याम्पलिङको न्युमेरिकल मजाले भ्याइसक्नुभयो र त्यसमा एट्याच भएको थ्योरी पनि भ्याइसक्नुभयो। स्याम्पलिङको हाम्रो क्रेडिट our 10 our थियो, सरले भ्याउनुभयो। मेरो च्याप्टरको चाहिँ क्रेडिट our 15 छ युनिट 1को, तर हामी प्रोभाब्ली 10देखि 12 च्याप्टरमा भ्याउने टार्गेट राख्छौँ, किनकि हामी एक दुई दिनको रिभिजन क्लास र क्वेसनियर क्लास राख्छौँ। त्यो कारणले गर्दा 15 क्लासमा त भ्याउँछौँ, तर चाहिँ 12 क्लासमा चाहिँ थ्योरी पोर्सन चाहिँ भ्याउने भनेर ट्राई गर्छौँ। अब च्याप्टर 1को कुरा गर्दाखेरि चाहिँ हाम्रो चारवटा यसमा मिनी च्याप्टरहरू छ। त्यसमध्येको फर्स्ट भनेको साइन्टिफिक मेथड एन्ड रिसर्च हो। हामी यसको बारेमा थोरै साइन्टिफिक मेथड भनेको के हो र रिसर्च भनेको के हो भनेर आज पढ्यौँ। अब साइन्टिफिक मेथड एन्ड रिसर्चमा चाहिँ हामीले भित्रभित्र चाहिँ 1, 2, 3, 4, 5, 6, सातवटा टपिक पढ्छौँ। सातवटा टपिक भ्याएपछि हाम्रो 1.1 सकिन्छ। सातवटा टपिकमा चाहिँ हामी कन्सेप्ट क्लियर हुन्छौँ। हामी रिसर्चको बारेमा कन्सेप्ट क्लियर भइसक्यौँ। डेफिनेसनको कुरा गर्दाखेरि डेफिनेसन हामीले रिसर्चको लेखिसक्यौँ। साइन्टिफिक मेथडको चाहिँ हाम्रो चाहिँ सेकेन्ड च्याप्टरमा अथवा यही च्याप्टरको लास्टमा होइन, सेकेन्ड च्याप्टरमा चाहिँ हामी साइन्टिफिक मेथडको बारेमा मजाले पढ्छौँ। त्यसपछि अब हामी भोलि पढ्ने टपिक के के हो भन्दा पर्पस, इम्पोर्टेन्स, लेभल, रिगर र प्याराडिम्स हो। यो चाहिँ हामी भोलि पढ्छौँ। भोलिमा जति सकिन्छ कन्टेन्ट त्यति पढ्छौँ, अरू चाहिँ हामी यसै गरी पढ्दै पढ्दै जान्छौँ है। र आजको कोर्समा हजुरलाई केही पनि बुझाउनु छ भने थोरै हामी सोर्स अफ नलेजको बारेमा पनि पढ्यौँ। साँच्ची हामीले के पढ्यौँ भन्दाखेरि रिसर्च पढ्यौँ। रिसर्च भनेको के हो, कहाँबाट उत्पत्ति भयो रिसर्चको। त्यसपछि नोसनको बारेमा पढ्यौँ। नोसन भनेको के हो, नोसनलाई के के पनि भनिन्छ र त्यसमा चाहिँ चारवटा मेथड इन्क्लुड हुन्छ, method of tenacity, method of authority, method of intuition र साइन्टिफिक मेथड।
त्यसमा हामी मेथड अफ टेनासिटी भनेको के हो भनेर पढ्यौँ भन्दाखेरि चाहिँ सबले भनेछन् ओके then okay, सबले खाजा खाने ओके then खाने, सबले क्लास बङ्क गर्ने ओके then गर्ने। त्यस्तै सबले भनिरहेको छ वार्ड नम्बर 2 मा खानेपानी टङ्की छ then छ। यो हाम्रो मेथड अफ टेनासिटी। अब त्यहाँको वडा अध्यक्षले भन्यो होइन वार्ड नम्बर 2 मा छैन, वार्ड नम्बर 3 मा छ, अथोराइज सोर्स भयो नि, हो त्यो भनेको मेथड अफ अथोरिटीमा पर्छ फेरि। अनि फेरि हजुरलाई लाग्यो होइन वार्ड नम्बर 3 मा पनि छैन, यो 2 मा पनि छैन, वार्ड नम्बर 4 मा छ, मेरो मनले भनिरहेको छ। किन भन्दाखेरि चाहिँ नेचुरल इन्क्लिनेसन मेरो वार्ड नम्बर 4 मा गइरहेको छ, त्यहाँको मान्छेले खानेपानी मस्तले पाइरहेको थिए, वार्ड नम्बर 2 र 3 मा कम पाइरहेको थिए, अनि त्यही भएर चाहिँ वार्ड नम्बर 4 मै होला खानेपानी सोच्यो, मेथड अफ इन्ट्युसन आयो। र साइन्टिफिक मेथड भनेको के हो भन्दा अब तिमीहरू त्यहाँ जान्छौ, वार्ड नम्बर 2 3 4 मा गएर हेर्छौ त्यहाँ छ कि छैन, पानी के कस्तो आउँछ त्यो अनुसार टङ्की छ कि छैन खोज्छौ र तिमीहरू प्रुफ सहित बस्छौ भने त्यो साइन्टिफिक मेथड भयो। केही गाह्रो छ यति बुझ्नु?
No ma'am.
छैन म्याम।
छैन है। हाम्रो टाइम कति भयो? ओके, हाम्रो 20:48 भएको छ। आज चाहिँ हामीले क्लासलाई चाहिँ यहीँ इन्ड गरौँ। ओके, म हजुरलाई नोटहरू चाहिँ भरेसम्म होइन भने भोलिसम्म अभाइलेबल गराइदिन्छु। टेलिग्राममै छौँ हामी सबैजना, म पनि छु है, टेलिग्राममा छौँ। अनि यसको रेकर्ड पनि हजुरहरूको भरे नभए भोलिसम्म अपलोड हुन्छ है त।
म्याम।
हजुर।
तपाईँको फर्स्ट क्लास हो आज?
हजुर, मेरो फर्स्ट क्लास हो आज।
ए हुन्छ।
किन हजुरले भरत सरको क्लास लिनु भएको थिएन र?
लिएको थिएँ म्याम, त्यही भएर आज एक्कासी तपाईँ आउनुभएको, त्यही भएर सोधेँ।
ए, मैले स्क्रिन चाहिँ अफ गरेँ है। भरत सर हुनुहुन्छ है?
म्याम, नोट यो लाइभ क्लासबाटै बनाउने कि नोट पठाउनु त्यहाँबाट बनाउने?
म यहीँ छु है।
होइन, मैले हजुरलाई ह्यान्ड रिटन नोट पनि पठाउँछु, मैले हजुरलाई पिडिएफको नोट पनि पठाउँछु। ढुक्क हुनु। लाइभ क्लासमा चाहिँ लेख्नु चाहिँ पर्यो, रफ नोट हजुरसँग हुनु पर्यो, तर यसको चाहिँ ह्यान्ड रिटन नोट र पिडिएफ नोट दुइटै अभाइलेबल हुन्छ।
ल एकछिनमै मैले एकचोटि फेरि रिपिट गरेँ है। यस्तो छ हाम्रो हुन्छ, गरिदिनु त।
मैले यो रेकर्डिङ स्टप गरिदिन्छु है भरत सर। ओके।